नमस्कार, म अर्जुन ज्ञवाली। एउटा राजावादी आवरणको खतरनाक गिरोह छ, त्यो पश्चिमा र इन्डियन कोणबाट नेपालको राष्ट्रिय स्वाधीनता र नेपालको राष्ट्रिय हितलाई ध्यानमा राखेर, ठिक छ तपाईँलाई राजा मन पर्न पनि सक्छ नपर्न पनि सक्छ, त्यो तपाईँको आफ्नो विचारधारा हुन्छ, त्यसलाई मैले अन्यथा लिइन्न, किनभने सबैको एउटै विचारधारा चाहिँ हुँदैन। उनीहरूले चीनसँग जुन किसिमको सम्बन्ध उनीहरूले विस्तार गरे त्यो नेपालको राष्ट्रिय हितमा गरे होइन, त्यो कुनै राष्ट्रको सम्बन्धित राष्ट्रको हितमा गरेको होइन। त्यसलाई यहाँ एक थरीले गलत रूपमा, जस्तो नेपालको राजतन्त्र बढी चीनपरस्त भएर गएको र बढी उसले चाहिँ के भन्दा चीनको आडमा राष्ट्रिय स्वाधीनताको नारा अगाडि सारेकोले गएको भन्ने छन्, त्यो नितान्त गलत हो। जस्तो यो किन त्यो नितान्त गलत हो भने राजाहरूले चाहे शान्ति क्षेत्रको प्रस्ताव होस् अथवा यहाँ भित्रिएका सैन्य चेकपोस्टहरू हटाउने कुरा होस्, त्यो विभिन्न दबावका बीच पनि उनीहरूले आफ्नो राष्ट्रको स्वाधीनताको कोणबाट गरेका थिए। जस्तो प्रश्न छ, किनभने आरके यादवले नै लेखेका छन् उनको नेपालको तराई विभाजन र सिक्किम भारतमा विलयबारे, सिक्किमको सम्मेलन र नेपालको तराई विभाजन, भारतमा सिक्किम विलय र त्यसपछि सिक्किम विलय पूर्वी पाकिस्तान विभाजनपछि नेपालको तराई विभाजन गर्ने भारतको योजना र त्यसलाई भारतमा मिलाउने योजना होइन। जस्तो पूर्वी पाकिस्तान पनि मिलाउने योजना त भारतमै थियो, तर त्यहाँको जब सेनाले थाहा पाइसकेपछि शेख मुजिबुर रहमानको हत्या गरेर सेनाले कमान्ड लियो, त सेनाले कमान्ड लिएको हुनाले असम्भव भयो भने नेपालमा राजा महेन्द्रले त्यो कमान्ड सम्हालेको हुनाले यिनीहरूको योजना चाहिँ असफल भयो। त्यसकारण यहाँ पृथ्वीनारायण शाह, बहादुर शाह, राजा महेन्द्रमाथि सबभन्दा बढी उनीहरूले छिद्रहरू खोजेर अट्याक गर्नुको कारण चाहिँ यो हो। जस्तो सिक्किमको सम्मेलन र नेपालको तराई विभाजन यो बुझ्न जरुरी छ आम नेपालीहरूले, किनभने राष्ट्रिय हितका निमित्त उनीहरूले गरेका हुन्, त्यो उनीहरूले कुनै अमुक राष्ट्रको उसको लागि गरेका होइनन्। तर यसलाई चिनिया कार्डको रूपमा प्रचार गर्ने जो आरएसएस र राजावादी आवरणको एउटा झुन्ड छ, जो आइडियोसँग जोडिएको झुन्ड छ, त्यसको यो प्रोपागन्डा नितान्त गलत छ। जस्तो रका पूर्व निर्देशक आरके यादव आफ्नो पुस्तक मिसन रमा लेख्छन्, सन् 2000 को डिसेम्बरमा आरएन काओ, जो त्यति बेला रका निर्देशक थिए, आरएन काओसँग भएको छलफलका सिलसिलामा उनी आफैद्वारा प्रायोजित सिक्किमको सत्ता कब्जा जुन भारतीय प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीको निर्देशनमा भएको थियो, त्यसबारे मैले त्यति बेलाका रका निर्देशक आरएन काओसँग जिज्ञासा राखेँ भनेर आरके यादवले आफ्नो पुस्तकमा लेख्छन्। र त्यसपछि आरएन काओले हाँसेर जवाफ दिए र यहीँ आरएन काओको सल्लाहमै बीपीसँग सहमति लिएर गिरिजाप्रसाद कोइरालाले 30को दशकमा नेपाल एयरलाइन्सको विमान पनि अपहरण गरेका थिए। त्यसपछि आरएन काओले हाँसेर भन्नुभयो, यो आरके यादवले लेख्छन्, ब्रिटिसबाट भारत स्वतन्त्र भएपछि भुरी टाकुरी राज्यहरूले एकीकृत गर्ने क्रममा त्यहाँका जनताहरू तत्तत नवाबका विरुद्ध नउठेका भए कि हैदराबाद र जुनागढलाई भित्राउन सरदार वल्लभभाइ पटेलले सेना पठाउन सम्भव थियो। सरदार वल्लभभाइ पटेल तिनै हुन् जसले नेपाल, श्रीलङ्का र भुटानलाई भारतमा गाभ्नुपर्छ भन्ने खुल्ला मान्यता राख्ने व्यक्ति हुन् सरदार वल्लभभाइ पटेल। उनको यस सन्दर्भमा मैले बुझेँ, आरके यादवले भन्छन्। त्यसपछि मैले आरके यादवले लेख्छन्, त्यसपछि मैले विशेष रूपले सोधेँ, हैदराबाद र जुनागढको विद्रोहमा भारतीय गुप्तचर संस्था रको केही भूमिका थियो कि थिएन? उनी रहस्यमय किसिमले मुस्कुराए। जस्तो आरएन काओ रको निर्देशक रहस्यमय किसिमले मुस्कुराए। धेरै बेरसम्म आँखा चिम्म गरेर बसेर मैले एकटकसँग उनको प्रतिक्रिया हेरिरहेँ। उनको त्यो शान्त सौम्य चेहराले देखाइरहेको थियो ती कुराले उहाँको मन छचल्किरहेको छ र विगतका केही घटनाहरूका स्मरणमा उहाँ घोत्लिरहनु भएको छ। यस विषयमा बढ्ता खोतल्लोपट्टि लागिन, तर त्यहाँ केही अप्रकाशित स्मृतिहरू छन्।
जसले त्यो एकीकरणको घटनालाई लिएर उहाँको मस्तिष्कमा अहिले आँधीबेरी ल्याइरहेका छन्। जब मैले सिक्किम मुद्दाबारे उहाँसँग छलफल गर्दै थिएँ, आरएन कावले लेख्छन्, त्यो बेला कावले भनेको झलक्क सम्झेँ। मलाई लाग्यो सिक्किमको सम्मेलन हैदराबाद र जुनारगढकै प्रवृत्ति थियो। हैदराबाद र जुनारगढको कब्जामा भारतीय गुप्तचर संस्था रको संलग्नता अहिले पनि रहस्यकै विषय भए पनि सिक्किमले भारतको एउटा राज्यका रूपमा सम्मिलन गराउन भारतीय गुप्तचर संस्था जिम्मेवार छ भन्ने कुरा चाहिँ सत्य हो। यो आरएन कावले भनेको जस्तो बङ्गलादेश पूर्वी पाकिस्तान विभाजनमा पनि र थियो र नेपालका माओवादीहरूलाई चक्राटामा तालिम दिएर नेपालमा माओवादी हिंसा रले चलाएको कुरा सम्भवतः विवेक शाहले चक्राटामा नेपालका माओवादी छापामारहरूलाई तालिम दिएको कुरा मैले देखेको दरबारमा उहाँले त्यति बेलाको सशस्त्र प्रहरीको अधिकृतको हवाला दिएर उल्लेख गर्नुभएको छ। यसले यो नेपालको सन्दर्भमा इन्डियनहरूको भूमिका बुझ्नको निमित्त सिक्किम सम्मेलन र नेपालको तराई विभाजन, यो भारतको यो षड्यन्त्र जो फेरि यो भारतीय इन्टेलिजेन्स एजेन्सीको एउटा डाइरेक्टरले नै सार्वजनिक गरिसकेको कुरा आम नेपालीले बुझ्न जरुरी छ। त्यसैले नेपालका राजाहरूले चीनसँगको सम्बन्ध नेपालको राष्ट्रिय हितका लागि गरे, शान्ति क्षेत्रको प्रस्ताव पनि नेपालको राष्ट्रिय स्वाधीनता जोगाउनु गरे। उनीहरूले कति सके होइन, उनीहरूले त्यो पावर टकरावमा चाहिँ कतिपय कुरामा सम्झौता पनि गर्नु पर्यो होला, त्यो के भन्दा राष्ट्रिय हितको लागि गरे। त्यसैले हामीले हेर्दा समग्रमा हेर्नुपर्ने हुन्छ। तर यहाँ मिसनरीहरूले छिद्र खोजेर आक्रमण गर्ने गर्छन्, किनभने यहाँ जर्ज सोरोसको ओपन सोसाइटीदेखि लिएर रले फिट गरेका पत्रकार, बुद्धिजीवी र विशेष त उनीहरूले सबैभन्दा ठुलो केन्द्र गोर्खालाई बनाए, जहाँबाट नेपाल एकीकरण भएको थियो। र अहिले पहिला गोर्खाको आयो भन्दा बहादुर आयो भन्ने हुन्थ्यो, अहिले गोर्खाको आयो भने कुन सिआइडी आयो भन्नुपर्ने अवस्था छ। त्यसैले समग्रमा हामीले यसरी बुझ्नुपर्छ। सिक्किमको सम्मेलनबारे रका अन्य स्रोतहरू मार्फत प्राप्त जानकारीका आधारमा यो आरके यादवले अगाडि लेख्छन्, मैले छलफल गर्ने प्रयत्न गरेँ। काओ केही असमञ्जस्यमा परे जस्तो देखिनु भए पनि एकैछिनमा उहाँ रहस्यमय किसिमले मुस्कुराउनु भयो, जो रका निर्देशक हुनुहुन्थ्यो। बुढ्याइका कारण उहाँको स्मृति पटल केही मुर्झाए जस्तो देखिएकोले सिक्किम कारवाही, सिक्किम अपरेसन सम्बन्धमा जस्ताको तस्तै गरी मौखिक रूपमा फरर र विस्तृत वर्णन गर्न उहाँलाई गाह्रो थियो, किनभने उहाँ धेरै बुढो भएको हुनुहुँदो रहेछ। तैपनि उहाँले यो कारवाही उहाँले आरएन र का अन्य 5 जना विशेष सहयोगीलाई साथ लिएर आफैले नै चलाएको र यो कुराको जानकारी अन्य कुनै उच्च स्तरीय अधिकारीहरूलाई समेत नभएको कुरा उहाँले ओकल्नुभयो। भनेपछि सिक्किम विलय गर्ने कुरा रका 5 जना कर्मचारीहरूलाई साथमा लिएर स्वयं आरएन कावले आफैले चलाएका रहेछन् र यो कसैलाई पनि जानकारी नभएको कुरा उनले आरके यादवसँग भनेका रहेछन्। यो आरके यादवको मिसन रमा छ। आरके यादवले अगाडि के भन्नुहुन्छ भने, यो तथ्यलाई मैले उनका नम्बर 2 शङ्करन नायरद्वारा सन् 2008मा सो कुराको पुष्टि गराएँ। भारतीय जनता पार्टीका प्रधानमन्त्री मोरारजी देसाईले उनीहरूलाई नमज्जासँग सेवाबाट नहटाउन्जेलको 21 सेप्टेम्बर 1968देखि 1970सम्म उहाँहरूको रमा पकड रहेका बेला नायर काओको प्रतिछाया थिए। नायरले मलाई विश्वास दिलाउँदै भने त्यति बेला त्यति ठुलो उच्च ओहदामा रहे तापनि यो कारबाहीका बारेमा उनलाई केही जानकारी भएन। भने यो अत्यन्तै तपाईँको के भन्छ गोप्य रूपमा चलाइएको कारबाही रहेछ, सिक्किम विलय र नेपालको तराईलाई विभाजन गर्ने कुरा। तथापि सङ्कटकालको कारण नेपालको तराईमाथि आक्रमण गर्ने इन्दिरा गान्धीको त्यो योजना चाहिँ फेल भयो। जुन बङ्गलादेशलाई समर्थन गरेका छन् बीपी र पुष्पलालले, यसकारण त घातक छ। मैले यहाँनिर भन्न खोजेको, अब यहाँ के छ भन्दा अहिले जार्गन मिडिया छ होइन, यहाँ त के भन्दा उनीहरूले देवत्वकरण गरे देवत्वकरण हो भने दानवीकरण गरे दानवीकरण हो। त्यसकारण मैले यो आरके यादवको मिसन रमा सिक्किम विलय र नेपालको तराई विभाजन गर्ने मिसन कसरी एउटै थियो भन्ने कुरा उनले सार्वजनिक गरेको कुरा, यो मेरो भनाइ होइन, यो स्वयं रको निर्देशकले सार्वजनिक गरेको कुरा। आरके यादवले अगाडि लेख्छन्, एक दुईवटा बुँदामा मैले अति जोड गरेपछि चीन र अमेरिका जस्ता दुई विशाल शक्तिहरूका चुनौतीलाई झेल्दै 3000 वर्ग माइल क्षेत्रको सिक्किम भित्र्याउँदा रका ती अधिकारीहरू जसले अति गोप्य तरिकाले तोकिएको कार्य सम्पन्न गरे, तिनको नाम कावले बल्ल तल्ल खोलेर कावले आफ्नो स्मरणमा यसबारे विस्तृत वर्णन गरेका छन्।
जुन सामग्रीहरू नेहरू मेमोरियल म्युजियम तथा पुस्तकालयमा पाइन्छ, तर के शर्तमा भने उनको देहान्त भएको 25 वर्षपछि मात्र यो खोलियोस् भने उनको त्यो शर्त रहेछ, म मरेको 25 वर्षपछि मात्रै यी घटनाक्रमहरू सबै खोल्नु भनेर। यसका साथमा अरू दुईटा घटनाहरू जस्तो बङ्गलादेशको स्वतन्त्रता तथा श्रीमती इन्दिरा गान्धीको हत्या सम्बन्धमा पनि कावले यस्तै इच्छा व्यक्त गरेका छन्। रका स्रोतहरूबाट उपलब्ध सामग्री तथा कावसँगका छलफलका आधारमा प्राप्त जानकारीका आधारमा यस कारबाहीको जस्ताको तस्तो तस्बिर उतार्ने सक्दो प्रयास मैले गरेको छु भनेर आरके यादवले आफ्नो मिसन रमा लेखेका छन्। तर पनि यी विवरणहरूको विश्वसनीयता कावका स्मरणहरूको सन् 2027मा सार्वजनिकीकरण भएपछि मात्र पुष्टि हुनेछ। सम्भवतः आरएन कावका ती सामग्रीहरू सन् 2027 पछि प्रकाशित हुनेछन्, किनभने उनले आफ्नो मृत्युको 25 वर्षपछि प्रकाशित गर्न भनेका रहेछन्। र आरएन यहाँ मिसन रमा आरके यादव अगाडि लेख्छन्, अब रका केही हदसम्म आधिकारिक मानिने ऐतिहासिक तथ्यहरू जो सबैलाई थाहा पनि छ का आधारमा संसारका कुनै पनि गुप्तचर संस्था, चाहे त्यो सिआइए होस् या MI6 होस्, मोसाद वा अरू कोही पनि गुप्तचर संस्थाको इतिहासमा यसमा वर्णित गुप्तचर संस्थाले जे गरे त्यो बराबरी गर्न सकेको पाइँदैन। यो सामग्री भारतका सच्चा सपुत जासुस स्वर्गीय कावको महान then हो। यो रका पूर्व निर्देशक आरके यादवले लेख्छन्। आरके यादव लेख्छन्, कावले मलाई भन्नुभयो, रका पूर्व निर्देशक आरएन कावले आरके यादवलाई भन्छन्, सिक्किमको सम्मेलनपछि नेपालको तराई क्षेत्रलाई टुक्र्याउने योजना छ, किनभने त्यहाँ चीनको बढ्दो उपस्थिति भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीको टाउको दुखाइको कारण बनेको छ। उनले 1975मा नै भारतमा माओवादी धृष्टताको पूर्वानुमान गरेका थिए, जसले अहिले भारतको सुरक्षा चुनौतीलाई गम्भीर तुल्याएको छ। उनीहरूले भारतको माओवादीप्रति यो धारणा छ, तर नेपालको माओवादीलाई उनीहरूले चक्राटामा तालिम दिएर, होइन, अब चक्राटामा तालिम दिएको कुरा विवेक शाहले उल्लेख गर्नुभएको छ। अब माओवादीले हतियार दिएको कुरा त जर्ज फर्नान्डिसले आफै अल जजिरा टेलिभिजनमा बोल्नुभएको छ भनेपछि त्यो दुइटै कुराहरू मेल खान्छ। जे भए पनि नेपालको तराई टुक्र्याउने योजना इन्दिरा गान्धीले सन् 1975मा सङ्कटकाल घोषणा गर्नाले भारतमा उपस्थित राजनीतिक सङ्कटका कारणले टर्यो, जति बेला सिक्किम भर्खर मात्र भारतीय युनियनमा विलय भएको थियो। उनीद्वारा धेरैजसो विपक्षी नेताहरूको गिरफ्तारी र आन्तरिक राजनीतिक अस्तव्यस्तताका कारण यस क्षेत्रको अन्य बाह्य योजना निर्माणको कार्यमा बाधा पुग्यो। दुर्भाग्यवश सन् 1977मा चुनाव भयो, इन्दिरा गान्धी पराजित भएन र उनको दल सरकारमा आउन सकेन र नेपालको तराई गाम्ने लगायत कावलाई सुम्पिएका अन्य कारबाहीहरू सफल हुन सकेन। भनेपछि सिक्किम पूर्वी पाकिस्तान विभाजन, सिक्किम विलयपछि यसरी इन्दिरा गान्धीको नेपालको तराई विभाजन गर्ने योजना थियो, जबकि पूर्वी पाकिस्तान विभाजनलाई बीपीले दिनमान साप्ताहिकमा, दिल्लीबाट प्रकाशित हुने दिनमान साप्ताहिकमा 2028 सालमा दिएको अन्तर्वार्तामा उहाँले बङ्गलादेश पूर्वी पाकिस्तान विभाजन आफ्नो आधा विजय भनेर दिनुभएको छ। यसैले हामीले बुझ्दाखेरि तथ्यका आधारमा बुझ्नुपर्छ, कथ्यका आधारमा होइन। जस्तो सिक्किमको एउटा ऐतिहासिक पृष्ठभूमि थियो। मैले योभन्दा पहिला पनि सिक्किम सम्बन्धी एउटा भिडियो बनाएको थिएँ। अहिले मैले यो आरके यादवको, किनभने सबैले यो सूचना नपाएका हुन सक्छ, अङ्ग्रेजीमा सबैको पहुँच नहुन सक्छ, पुस्तक सबैले किन्न नसकेका हुन सक्छन्, त्यसले आम नेपालीले यो बुझ्न जरुरी छ। सिक्किम शब्द नयाँ दरबार अर्थात् साभार गर्ने लिम्बू भाषाको शब्दबाट आएको थियो। तिब्बतीहरूले यसलाई ड्रेन्ड जोङ भन्दछन्, त्यसले धान हुने जग्गा भन्ने अर्थ लाग्छ भने त्यहाँका आदिवासी लेप्चाहरूले यसलाई नेमाएल भन्दछन्, जसको अर्थ स्वर्ग भन्ने हुन्छ। यो उत्तर र दक्षिण गरी दुई भौगोलिक प्रदेशहरूमा विभाजित छ र दक्षिणी भागमा घना जङ्गल र भिरालो पहाड छ र यहाँको जनबस्ती पातलो छ भने उत्तरी क्षेत्र चाहिँ त्योभन्दा बढी खुल्ला र समर्थल छ, जहाँ राम्रा चरनहरू तथा धुपीको वन पाइन्छ। यद्यपि सिक्किमको प्राचीन इतिहास सम्बन्धी थोरै मात्र जानकारी प्राप्त छन्, अपितु लेप्चाहरू नै सिक्किमका मूल बासिन्दाहरू मानिन्थे र यस क्षेत्रको रैथाने हौँ भन्ने उनीहरूको दाबी ठिकै। यो विश्वास गरिन्छ कि 17औं शताब्दीको प्रारम्भताका तिब्बतबाट 3 जना लामाहरू त्यहाँ जनतालाई आफ्ना मतमा ल्याउन सिक्किम आए र गान्तोकमा उनीहरूले पेन्चु नामग्याल नामको एउटा युवक जो एउटा तिब्बती कुलीन गुरु टाँसेको पनाती थिए, ती लामाहरूले उनलाई सिक्किमको ग्याल्पो अर्थात् राजा बनाए। इतिहास यसरी देखिन्छ। यो कुराको निर्णय 1641मा योक्साम भन्ने ठाउँमा गरिएको थियो र त्यति बेला सिक्किम विस्तृत रूपमा फैलिएको थियो, जसमा तिब्बतको चुम्बी उपत्यका र पश्चिम बङ्गालको दार्जिलिङ जिल्ला पर्दथ्यो। त्यसरी त्यहाँ राज संस्थाको स्थापना भएको थियो। तर नेपालको राज संस्था भनेको एकीकरणको लिगेसीबाट आएको। त्यसकारण उनीहरूले जो गोर्खाबाट पुनः एकीकरण भयो, रले गोर्खाबाटै जस्तो बाबुराम जस्ता पात्रहरू खडा गरेर करिब करिब गोर्खाबाट तयार गरिएका सबै पार्टीका राजनीतिक नेतृत्व बौद्धिक भन्नेहरू करिब करिब इन्टेलिजेन्स एजेन्सीले कब्जा गरेको छ र एकीकरणका विरुद्ध छन् उनीहरू। छिद्र खोल्ने, एकीकरणको लिगेसीमाथि प्रहार गर्ने, नेपालको परम्परागत राज संस्थाप्रति घृणा फैलाउने र करिब करिब गोर्खाली आयो भनेपछि अहिले कुन इन्टेलिजेन्स आयो भन्ने चाहिँ बुझ्नुपर्छ। किनभने जस्तो केरला शङ्कराचार्य अवतरण गरेको ठाउँ अहिले त्यहाँ करिब 90% क्रिस्चियन बनाएको छ केरलामा। जस्तो केरलामा कम्युनिस्ट ब्यानरमा क्रिप्टो कम्युनिस्ट छ, त्यस्तै गोर्खामा पनि क्रिप्टो कम्युनिस्टहरू छन्। त्यसले गोर्खा यस्तो खतरनाक छ र तपाईँहरूको कहीँ नजिक गोर्खाली छ भने अत्यन्त सचेत रहनुपर्ने अवस्था छ। तपाईँले गोर्खाको भनेर अहिले सम्मान गर्ने अवस्था छैन। कुन इन्टेलिजेन्स छ तपाईँको यसमा? त अलिकति पढ्ने लेख्ने खालको मान्छे गोर्खाको इन्टेलिजेन्सभन्दा बाहिर पाउन अत्यन्त कठिन हुन्छ। आरके यादवले अगाडि सिक्किमको इतिहासबारे पनि अलिकति लेखेका छन्। त्यसपछि सिक्किमको शासन राजतन्त्रात्मक व्यवस्थामा चल्यो। ग्याल्पो तृतीय छाडेर नामग्यालको शासनकाल सन् 1706 मा सिक्किम उप बर्मेलीहरूले धावा बोलेर तिब्बतीहरू आएर बर्मेलीहरूलाई लखेटेर सिक्किमको उद्धार त्यति बेला गरेका थिए र वास्तवमा तिब्बतले नै त्यति बेला सिक्किमलाई जोगाएको यहाँनिर देखिन्छ। यस कार्यको कृतज्ञता स्वरूप सिक्किमका शासकले पेनुमचेमा एउटा ठुलो गुम्बा स्थापना गरे र सिक्किमको कमजोर राजतन्त्रका कारण ती नेताका नेपालले यसको भूभाग सिक्किमको कमजोर राजतन्त्र त्यसरी देखियो र त्यही बेला गुरुमा नामग्यालले त्यहाँ चाहिँ के भन्दा शासन गर्न थाले। यसरी सिक्किमलाई जोगाउनको निमित्त तिब्बतको महत्त्वपूर्ण भूमिका चाहिँ देखिन्छ। र तिब्बत के थियो भन्दा चीन अधीनस्थ थियो। जस्तो बहादुर शाहकालीन समयमा नेपाल तिब्बतसँग युद्ध गर्दा हामीले गरेको बेत्रावती सन्धि चीनसँग गरिएको थियो। भनिसकेपछि यसरी सिक्किम जोगिएको देखिन्छ। सम्भवतः यो पछिल्लो ग्लोबल टाइम्समा जुन एउटा सम्पादकीय आयो सिक्किम स्वतन्त्रताको कुरा, हुन त चीनले यो अब सिक्किम जस्तो चीनले जारी गरेको नक्सामा सिक्किमलाई स्वतन्त्र राष्ट्रकै रूपमा राखेको छ। सम्भवतः यो इतिहासको पुनरावृत्ति पनि हुन सक्छ। जस्तो भुटानसँग कूटनीति सम्बन्ध विस्तार गर्न र सिक्किम स्वतन्त्रताको कुरा, यो मैले यो भिडियो यही अर्जुन गेवाली युट्युब च्यानलमा बनाएको छु। चीनको आधिकारिक समाचार संस्था ग्लोबल टाइम्सले सम्पादकीय लेखेको छ। यसरी तपाईँको के भन्दा सिक्किमको यो इतिहास देखिन्छ। सिक्किममा तिब्बती संस्कृति को प्रभुत्व छ र त्यो किनभने त्यहाँ बौद्ध धर्म संस्कृति मान्नेहरू धेरै छन् र यस वंशका राजकुमार र राजकुमारीहरू मूलत आदिवासी लेप्चा रीतिथितिमा परिवर्तन गरी ल्हासाका कुलीन परिवारहरूसँग वैवाहिक सम्बन्धमा गाँसिन थाले। ल्हासा भनेको तिब्बतको ल्हासाका परिवारहरूसँग गाँसिन थाले। विवाहको तौरतरिकाहरू पनि त्यही किसिमका हुन थाले। नेपालीहरूको बस्तीलाई मन पराउने सिक्किमीहरू पनि त्यहाँ देखिन्छन्, किनभने सिक्किमको जनसङ्ख्या कम भएका कारण यसका स्रोतहरूको विकासका लागि जनशक्तिको पनि आवश्यकता थियो र उनीहरूले नेपालीहरूको मेहनती स्वभावको प्रशंसा गर्दै यिनीहरूको विशाल खेर गइरहेको जमिनलाई आबाद गर्ने र मुलुकको अर्थतन्त्र माथि उठाउनमा नेपालीहरूले योगदान पुर्याए। यसकारण 11औं शताब्दीमा त्यहाँ दुई घटकका मानिसहरू भए, एउटा एक थरी नेपाली र अर्को तिब्बतीहरू। त्यसैले सिक्किम यसरी सिक्किमको जनसङ्ख्या भूबनोट यसरी बनेको थियो। नेपाल र भुटान जस्तै सिक्किमको पनि 3000 वर्गमाइल क्षेत्रको भूभागमध्ये उत्तरी सीमा तिब्बतसँग जोडिएको छ र त्यसलाई चीनले 1950मा अधीनस्थ गरेकाले त्यसले भारतका लागि विशेष रणनीतिक महत्त्व राख्दथ्यो। यो आरके यादवले लेखेका छन्। र दक्षिणतिरबाट बाहेकको यो पश्चिमतर्फबाट नेपालको हिमालय श्रृङ्खलाद्वारा छुट्टिएको र पूर्वतर्फ भुटान, यसको पूर्वमा भुटान पर्छ र पूर्वको केही क्षेत्र पनि तिब्बती सीमाले घेरिएको छ। 10,000देखि 28,000 फिट उचाइका पर्वतहरूमध्ये केहीमा घाँटी र भन्ज्याङहरू पर्दछन् र माथि उल्लेखित चार क्षेत्रमा यिनै घाँटीहरूको बाटो भएर यात्रा गर्ने गरिन्छ र यसरी सिक्किम तिब्बतसँग यसरी जोडिएको छ।
र तिब्बतसँग पूर्वी सीमा भएको चोला श्रृङ्खलामा दुईटा महत्त्वपूर्ण घाँटीहरू छन्। तिनमा 15,512 फिटको नाथुला र 13,354 फिटको सिंहलीला श्रृङ्खला छन् र नेपालसँग छुट्टिने सीमाको चिया भन्ज्याङ भनिने यो घाँटी 10,300 फिटको छ। र सिक्किमीहरूको विश्वासमा 28,140 फिट उचाइको कञ्चनजङ्घा सबैभन्दा अग्लो उनीहरूको चुचुरो हो र यो त्यो क्षेत्रको अति पवित्र ढुकुटी अनि त्यहाँका जनताको वैभव र भाग्यको प्रतीकको रूपमा उनीहरूले त्यो हिमालय श्रृङ्खलालाई मान्ने गर्छन्। यो सिक्किमको यो किसिमको भूविवरण थियो। 1975मा, 1974मा विशेष त अप्रेल 14मा जन्म सङ्ग्रह पनि गराएर उनीहरूले पहिला संविधान सभा गरे, विधानसभा गराए। विधानसभामा 32मा 31 त्यहाँको लेन्डुप दर्जीको पार्टीले जित्यो र उनीहरूले त्यहाँ राजा हटाए। त्यसपछि त्यसलाई भारतमा विलय गर्ने निर्णय गरेर 1974 अप्रेल 14मा उनीहरूले जन्मसङ्ग्रह गरे। नेपालमा पनि यो जन्मसङ्ग्रह बोक्नेहरू यही हो। यो जन्मसङ्ग्रह बोक्नेहरू अत्यन्त खतरनाक हुन् है नेपालमा, यो बुझिराख्नु होला। जसले राजतन्त्रको ब्यानरमा बोकेका छन् ती त अझ खतरनाक हुन् है। जस्तो यहाँ रविन्द्र मिश्र, ज्ञानेन्द्र शाही, कमल थापा यिनीहरू जो बेला विशेषमा जन्मसङ्ग्रह भन्ने गर्छन्, जस्तो शशाङ्क कोइराला, शेखर कोइरालाहरू, यो अत्यन्त खतरनाक एजेन्डा हो। त्यसमा पनि अझ उनीहरूले हिन्दूको आवरणबाट जन्मसङ्ग्रहको कुरा गर्छन्। त्यो किन भन्दा हिन्दू सेन्टिमेन्टभित्र होइन उनीहरूले यहाँको संविधान सभाले गरेको अवैधानिक निर्णयलाई उनीहरूले के भन्दा अनुमोदन गर्न खोजिरहेका छन्। किन भन्दा राजतन्त्र त पेन्डिङमा छ, यो त सेनाले बेइमानी गरेर गएको, अब यसको मुद्दा त सकिसकेको छैन, यो त भूराजनीतिसँग जोडिएको छ। त्यसलाई उनीहरूले सिद्ध्याउनका निमित्त यो नियोजित रूपमा जन्मसङ्ग्रहको एजेन्डा ल्याएका छन्। र सिक्किममा पनि त्यो जन्मसङ्ग्रह गर्ने सल्लाह त्यहाँको अमेरिकी राजदूतले दिएका रहेछन् 1900 र अमेरिकन राजदूतको सल्लाहमा जन्मसङ्ग्रह गरेर उनीहरूले सिक्किमलाई भारतमा विलय गरेको यो इतिहास छ। र नेपालमा पनि त्यो दोहोऱ्याउन उनीहरूले प्रयत्न गरिरहेका छन्। सन् 1974मा भारतमा गाभिनुभन्दा पहिले सिक्किमको जनसङ्ख्या लेप्चा, भुटानी र नेपाली गरी करिब 2 लाख थियो। त्यो एउटा सानो हिमाली राज्य थियो र लेप्चाहरू देशका मूल बासिन्दा थिए र उनीहरूको सङ्ख्या करिब 17,000 थियो। लेप्चाहरूको उत्पत्तिका बारेमा विभिन्न भनाइहरू छन्। एउटा भनाइअनुसार लेप्चा भनेको नेपाली शब्द हो, जस्तो हामी कहाँ पनि लेप्चाहरू छन्, जसको अर्थ फरक छ। अर्को भनाइअनुसार लाप्चा भनेको नेपालमा पाइने एउटा माछाको प्रजाति हो भनेर पनि व्याख्या गरिएको छ। र यो भन्नुको अर्थ यो माछाको स्वभाव जस्तो अति सोझो अर्थात् सजिलै के भन्दा बसमा ल्याउन सकिने खालको हुन्छ भन्ने एउटा त्यो व्याख्या पनि छ। तर लेप्चाहरू प्रारम्भमा उनीहरू एउटा प्रकृति पूजक थिए होइन, उनीहरू प्रकृति पूजक थिए र उनीहरूले बिस्तारै बौद्ध धर्म अपनाएर उनीहरू बढी बलिया र जोसिला पनि थिए। तेस्रो नेपाली हिन्दू धर्मावलम्बीहरू थिए, उनीहरूको सङ्ख्या 1.5 लाखभन्दा बढी थियो र उनीहरूलाई त्यहाँ बाहुल्यता के भन्दा नेपाली मूलकै सङ्ख्याको चाहिँ बाहुल्यता थियो। सिक्किममा ब्रिटिसहरूको उपस्थिति 1814 देखि 1815 को समयमा भएको देखिन्छ र उनीहरूको मुख्य उद्देश्य चीनसँग सम्पर्कमा जान तथा यस क्षेत्रमा नेपाली र भुटानीहरूको प्रभावलाई मत्थर पार्नु थियो। जति बेला भारतमा ब्रिटिसहरूले शासन गरेका थिए त्यो समयमा ब्रिटिसहरूको नेपालसँग युद्ध चलिरहेको र उनीहरूले सिक्किमका राजासँग मित्रता गर्ने मौका त्यति बेला पाएका थिए, जसको भूभाग अघिल्लो आक्रमणमा के भन्दा नेपालले जस्तो टिस्टादेखि काँगडासम्म पुर्याउँदा त्यहाँको भूभाग पनि नेपालको थियो र ब्रिटिसले सिक्किमे राजालाई नेपालबाट नेपाल विरुद्ध पनि प्रयोग गर्न खोजे बेलायतीहरूले। त्यति बेला नेपालसँगको युद्ध दुई पक्षबीच 1815मा कीर्ति सुगौली सन्धिद्वारा अन्त्य भयो र ब्रिटिसले केही भूभाग सिक्किमलाई फर्काइदियो र फेब्रुअरी 10 1817मा तितालियाको सन्धि भयो र यस सन्धिअनुसार सिक्किमले नेपाल र अरू छिमेकीहरूसँग आफ्ना खुसीले स्वतन्त्र रूपमा कारवाही गर्न पाउने आफ्नो अधिकार गुमायो र त्यति बेला ब्रिटिसले ब्रिटिस अधीनस्थ बन्न गयो सिक्किम, पछि भारत अधीनस्थ भयो र अन्ततः त्यसैको जगमा भारतले सिक्किमलाई गाभ्यो। र सन् 1835मा ब्रिटिसले दार्जिलिङ उनीहरूलाई उपहार दिन कर गर्यो र यसबाट सिक्किम र ब्रिटिसको सम्बन्ध चिसियो। यद्यपि यो सामान्य विषय चाहिँ थिएन, तर डिसेम्बर 1849मा दार्जिलिङका सुपरिवेक्षक डाक्टर क्याम्बेल लगायत प्रसिद्ध वनस्पतिविद डाक्टर हुकरलाई त्यहाँका अधिकारीहरूले निरीक्षणका क्रममा पक्राउ गरेपछि मनमुटावपूर्ण युद्धमा पुग्यो र ब्रिटिस सैन्य अधिकारीद्वारा प्रतिकार को निमित्त कारवाही भयो र भारतसँग जोडिएको करिब 640 वर्ग किमी सिक्किमी भूभाग उसले चाहिँ के भन्दा ब्रिटिसले आफूमा चाहिँ मिलायो हैन। ब्रिटिसले पुरै सिक्किमलाई भारतमा गाभ्न सकेको थिएन, किनकि यसको सीमामा तिब्बतको उपस्थिति थियो, त्यसकारण ब्रिटिसले यसलाई गाभ्न सकेको थिएन। यद्यपि तिब्बतले सिक्किमको तर्फबाट ठाडै के भन्दा हस्तक्षेप गरेको थिएन। त्यति बेला फेरि तिब्बतमा के भन्दा दलाई लामाको थियो हैन, दलाई लामाको थियो। तर यसले राजालाई प्रतिवर्ष 6000 भत्ता दिने निर्णय गरेको थियो, किनकि दार्जिलिङबाट प्राप्त हुने गरेको उक्त भत्ता रोकिएको थियो र यसले सिक्किममाथि अर्को एक दशक तिब्बती प्रभाव कायमै थियो र ब्रिटिसले आफ्नो दबाव कायम राख्न सन् 1860 को अन्त्यतिर सिक्किममा अर्को सैन्य अभियान चलाएको थियो। सैन्य अभियानले अपूर्व सफलता हासिल गरेर त्यहाँका राजाको अधिकार पूर्ण रूपमा कटौती हुन पुगेकाले राजा स्वयं नै ब्रिटिसको शरणमा पर्न आउनु उनीहरूले चाहिँ बाध्य बनाए। तर तिब्बत, चीन, नेपाल र भुटानसँगको शत्रुता जस्ता विविध राजनीतिक कारणहरूले गर्दा यस क्षेत्रको व्यापार आदि भविष्य ब्रिटिसकै कारण सिक्किमलाई अधीनस्थ गर्नबाट उनीहरू चाहिँ के भन्दा पछाडि हटे र 1857मा भारतमा भएको सिपाही विद्रोह र यस कारवाहीमा रोकावट ल्याउने अर्को कारण बन्यो र त्यसरी सिक्किमलाई भित्र्याउनुको साटो 1861 को सन्धिले यसलाई ब्रिटिसको अस्थायी संरक्षकत्वभित्र पार्यो र भित्र्याउन नै नपरे अति विशिष्ट लाभ लिने ब्रिटिसहरू यसमा सफल भए र सन् 1886मा तिब्बतले सिक्किमको 13 माइलभित्र आफ्नो प्रभाव जमाएर दार्जिलिङ रोडको लिङ्तु भन्ने ठाउँमा तिब्बती उपस्थिति भयो र सिक्किमका राजा ठोठवा नामग्यालले तिब्बतको यस कार्यलाई समर्थन गरेर यसरी तिब्बती उपस्थिति भएको जमिन वास्तवमा के भन्दा तिब्बत र सिक्किमको समदूरी स्वामित्व हुने किसिमले उनले तिब्बतकै भएको घोषणा गरेर मार्च 1888मा ब्रिटिसहरूले सेना पठाएर लिङ्तुबाट तिब्बतीहरूलाई उनीहरूले त्यहाँबाट धपाए र सिक्किमका राजा र उनका परिवारहरूलाई कालिम्पोङ पुर्याएर घरभित्रै नजरबन्द त्यति बेला राखिएको थियो र ब्रिटिस अन्तर्गतको भारत सरकारले एउटा राजनीतिक अधिकृत नियुक्त गरेर उसैलाई सिक्किमको प्रशासनको जिम्मा दिएको इतिहास त्यति बेला छ। त्यति बेलाको भारतमा ब्रिटिस शासन हुँदा ब्रिटिसबाट तिब्बती फौज र ब्रिटिस बीच सङ्घर्ष भएर तिब्बत पराजित भएपछि चीनलाई त्यो सतर्कताको घन्टी, किन भन्दा अब चिनियाहरूलाई चाहिँ उनीहरूले चाहिँ त्यसलाई आफू विरुद्धको खतरा ठाने। जस्तो तिब्बत के भन्दा चीनकै तपाईँको जुन अधीनस्थ थियो, मैले अघि नै भने बेत्रावती सन्धि बहादुर शाहकालीन समयमा तिब्बतसँग युद्ध हुँदा बेत्रावती सन्धि चीनसँगै भएको थियो, त्यो तिब्बतसँग भएको थिएन। यदि उनीहरूले ब्रिटिसले भने बमोजिम नचल्ने हो भने उनीहरूले तिब्बतमाथिको आफ्नो प्रभाव गुमाउनु पर्नेछ भन्ने लाग्यो। त्यसैले मार्च 1889मा अङ्गल चीन सन्धिमा हस्ताक्षर भयो। यसको धारा 2ले सिक्किमलाई एक एक गरेर भारत सरकारको संरक्षित क्षेत्र भनी स्वीकार गर्न बाध्य बनायो। जस्तो भुटानको रक्षा र परराष्ट्र भारतको नियन्त्रित छ, त्यस्तै त्यस्तै किसिमको यहाँनिर बनाएको थियो र 21 मई 1889मा भारत सरकारका सचिव HM डुरान्डले यस कुरालाई आफ्नो सरकारी टिप्पणीमा उल्लेख गरेका छन् र उनले सिक्किम भारतीय साम्राज्यको एक हिस्सा हो र यसले कुनै विदेशी शक्तिसँग व्यवहार गर्न सक्दैन र जसको आँखामा हिमालयदेखि केपको मोरिनसम्मको भारत सबै रातो देखिनुपर्छ भनेर यसरी भारतले सिक्किममाथि आफ्नो हस्तक्षेपकारी धारणा चाहिँ अगाडि सार्यो र यस सन्धिले 1861मा भएका सन्धिका सबै नै पूर्व कमजोरीहरूलाई सबैलाई किनारा लगाएर सिक्किमको हैसियत सदाका लागि भारतको संरक्षित क्षेत्रका रूपमा पुर्यायो र यो रणनीति अनुसार आरएन कावले काम गरेका थिए। सन् 1903मा भारत सरकारले व्यापारका लागि तिब्बती मार्ग खोलेर योङ हजबेन्ड अभियान दल पठायो, जसले सेप्टेम्बर 7, 1904मा लासा सन्धिपत्र गर्यो र सिक्किमको हैसियत सम्बन्धी ब्रिटिस कठिनाइहरू र तिब्बतसँगको सीमा सम्बन्धी विवादको त्यति बेला त्यहाँ उठ्यो र यस सन्धि मार्फत तिब्बतले सिक्किमलाई भारत सरकारको संरक्षित क्षेत्रका रूपमा मात्र उसले स्वीकार गरेन कि सिक्किम तिब्बत सीमा पनि 1890को सन्धिमा लेखिए बमोजिम हुने कुराको उसले त्यहाँ आफ्नो धारणा अगाडि सार्यो र यसैलाई इन्डियनहरूले पक्रे। अनि यसैलाई इन्डियनहरूले पक्रे र चीनले ब्रिटेनसँग पेकिङमा 1906मा हस्ताक्षरित सन्धि मार्फत लासा सन्धिलाई सदर गर्यो। यो लासा सन्धिले सिक्किमबारे एउटा दूरगामी प्रभाव चाहिँ राख्छ र जहाँबाट सिक्किम भारतको संरक्षित क्षेत्र हो भन्ने उनीहरूले भारतले देखाउन खोज्यो हैन। र त्यति बेलाको चीनको मौनता सिक्किम विलयको सन्दर्भमा त्यो घातक थियो है, त्यो घातक थियो। त्यसलाई अन्य विषयहरूमा नेपालको राष्ट्रियताको सन्दर्भमा हामीले अन्य विषयहरूमा अब नेपालको स्वाधीनताका सन्दर्भमा हाम्रो मित्रता चीनसँग रहँदा रहँदै पनि सिक्किमको सन्दर्भमा सिक्किम भारतले विलय गर्दाखेरि त्यो सन्दर्भमा चीन मौन रहनु यो दुखद के भन्दा घटना हो। तथापि अहिले ग्लोबल टाइम्सले अब सिक्किम स्वतन्त्रताको कुरा उठाएको छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। सम्भवतः चीनले हिजो गरेको गल्तीलाई करेक्सन गरेर अब भुटानसँग सम्बन्ध विस्तार र सिक्किम स्वतन्त्रताको कुरा अहिले उठाएको हुन सक्छ भन्ने लाग्छ, किनभने अब ग्लोबल टाइम्सको सम्पादकीय भनेको आधिकारिक हो र त्यसले यसलाई हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। त्यसैले हामीले हेर्दा इतिहासको जगबाट हेर्नुपर्छ। ब्रिटिसले सिक्किममाथि आफ्नो पूर्ण अधिकारको अर्को प्रदर्शन पनि उसले चाहिँ गरेको थियो र जब फेब्रुअरी 11, 1914मा महाराज ठोठप नामग्यालको मृत्यु भएपछि तिब्बती झुकाव रहेका उनका जेठा छोरा छोदा नामग्याललाई ओझेलमा पारी माइला छोरा सितके अङलाई उत्तराधिकारी चयन गरिएको थियो र ब्रिटिसहरूले यसले आफूले अराए बहुमोजिम काम गर्छ भन्ने आशाले उनीहरूले राजगद्दीको अभिषेक गरे। यद्यपि उनी तिब्बतको वरिष्ठ लामाको अवतारीका रूपमा मठको उच्च आचरणयुक्त परम्परामा हुर्केको भए पनि पछि उनी अध्ययनका लागि 2 वर्ष अक्सफोर्डमा बसेका थिए र विश्वव्यापी दृष्टिकोणको निर्माणका खातिर उनी ब्रिटिस विश्वव्यापी दृष्टिकोणको निर्माणका लागि भनेर उनी ब्रिटिसले उनलाई संसारको भ्रमणमा पठायो, तर 5 डिसेम्बर 1914मा रहस्यमय परिस्थितिमा उनको मृत्यु भएको थियो र यस्तै क्रमभङ्गता नेपालमा पनि ल्याउन खोजिएको थियो। 62-63 पछि उनीहरूले जो नाति राजा अर्थात् बेबी किङ ल्याएका थिए, जसलाई राजा ज्ञानेन्द्रले अस्वीकार गर्नुभएको थियो। यो ठिक सिक्किममा जसरी ब्रिटिसहरूले हैन, ब्रिटिसहरूले जसरी त्यहाँको आफ्नो कठपुतली निर्माण गर्नका निमित्त उनीहरूले आफूले अराए बमोजिम गर्ने आशाले जेठा छोरा छोदा नामग्याललाई ओझेलमा पारेर माइला छोरा सितके अङलाई उत्तराधिकारी बनाएका थिए। त्यस्तै नेपालमा उनीहरूले राजा ज्ञानेन्द्र र युवराज पारसलाई बाइपास गरेर हृदयेन्द्रलाई राजा बनाउन अमेरिकी योजनामा, सिक्किममा त्यति बेला ब्रिटिस योजनामा बनाइएको थियो, नेपालमा इन्डो अमेरिकी योजनामा त्यो बनाउने कोसिस यहाँको गद्दार सेना र त्यो पहिलो प्रस्ताव यहाँको गद्दार सेनाबाट त्यो प्रारम्भ भयो र जसलाई राजा ज्ञानेन्द्रले अस्वीकार गरेका थिए र अहिलेका कथित राजावादी भन्नेहरूले अहिले फेरि त्यही एजेन्डालाई उनीहरूले उठाइरहेका छन्। हामीले इतिहासलाई यो कोणबाट हेर्नुपर्ने हुन्छ। सिक्किममा यो घटना भएको थियो। यो कति भने यो 1914मा यो घटना भएको थियो। जेठो छोरो हुनुपर्नेमा त्यहाँ माइलोलाई बनाइएको थियो। ब्रिटिसहरूले आफ्नो कठपुतली बनाउन सकिन्छ भनेर माइलोलाई बनाए। तथापि उनी अक्सफोर्डमा पढे र उनी क्रियाशील हुँदाहुँदै 5 डिसेम्बर 1914मा उनको मृत्यु भयो। सितके अङ्कपछि उनका कान्छा भाइ टासी नामग्याल सिक्किमको राजगद्दीमा बसेर उनले अजमेरको मायो कलेजमा अध्ययन गरेका थिए, जहाँ भारतका शासक वर्गका छोराछोरीहरू पढ्दथे।
जस्तो अघिल्लोले अक्सफोर्डमा पढेको थियो, उनले चाहिँ अजमेरमा चाहिँ पढेका थिए। उनलाई ब्रिटिस संस्कृतिसँग हिमचिम बढ्ने गरी हुर्काइयो, जसले गर्दा ब्रिटिसले उनलाई सहजै शासकका रूपमा पत्याउन सक्थ्यो, किनकि उनले ब्रिटिसहरूको योजनामा कुनै बाधा उत्पन्न गर्दैनथे। टासीले बाबुका पालामा खोसिएको व्यक्ति शक्ति पुनः सञ्चय गरे र टासी भलाद्मी सहानुभूतियुक्त शासक थिए, जसले सिङ्गो संसारको मङ्गल कल्याण चाहन्थे र उनलाई आफ्ना जनताले बाबुसर मर्यादा र माया दिन्थे र सूक्ष्मभन्दा सूक्ष्म प्राणीले पनि दुःख पाउन नपरोस् भन्ने भावनाको पक्षधर उनी भए पनि ब्रिटिसले यसरी एउटा कठपुतली बनाउने किसिमले सिक्किममा पहिल्यैदेखि खेलेको थियो। र अब यो इतिहास इन्डियनहरूले बुझेका थिए अनि त्यसकारण इन्दिरा गान्धीको निशाना सिक्किममा पर्यो। त्योभन्दा पहिला उनको पूर्वी पाकिस्तान टुक्र्यानी उनले बङ्गलादेश बन्यो, त्यसपछि उनी सिक्किममा प्रवेश गरिन्। त्यसपछि उनको नेपालको तराई पनि विभाजन गर्दै यस क्षेत्रका साना यस क्षेत्रका राज्यहरूलाई उनीहरूको इन्डियनको के भन्दा जो खाने योजना थियो हैन, योजना थियो। र नेपालका बीपी कोइराला र पुष्पलालले अब पूर्वी पाकिस्तान विभाजन गरेर बङ्गलादेश निर्माणलाई सहयोग गर्नु र समर्थन गर्नु भनेको हैन, सहयोग पनि जस्तो बीपीले त अब हतियारै सप्लाई गर्नुभयो, अब त्यसमा पुष्पलालहरू पनि सामेल भए, त्यो नेपालप्रतिको घात थियो। त्यसैले हामीले यी दुईटा पात्रहरूलाई जो यहाँ अहिले आइकन बनाएका छन् यसलाई यो जोड र कोणबाट हेर्नुपर्छ। त्यसैले मैले यो सिक्किमको यो पार्ट मैले किन ल्याएको भने मैले योभन्दा अगाडि पनि सिक्किमको सन्दर्भमा एउटा भिडियो चाहिँ बनाएको छु। यो आरके यादवले सार्वजनिक गरेका, यो ऐरे गैरेले सार्वजनिक गरेको होइन, यो रका पूर्व निर्देशक उनले सार्वजनिक गरेको विषय हो। र अहिले पनि भारतको नीति भनेको जस्तो हिन्दू सेन्टिमेन्टभित्र आएको आरएसएसको अखण्ड भारत र नेहरूको हिमालय सीमा यो एउटै उद्देश्य हो। त्यसकारण मैले अघि नै भने जस्तो सिक्किम विलय गर्ने कुरामा चीन मौन बस्नु गलत थियो र अहिले जो सिक्किमको स्वतन्त्रताको कुरा चीनको आधिकारिक समाचार संस्था ग्लोबल टाइम्सले उठाएको छ, यो सकारात्मक कुरा हो। उसले हिजोको गल्ती करेक्सनमा आएको रूपमा हामीले चाहिँ यसलाई हेर्नुपर्छ, हामीले हाम्रो राष्ट्रिय हितको कोणबाट हेर्नुपर्छ। त्यसैले नेपालका राजाहरूले, तपाईँलाई राजा मन नपर्न सक्छ, मैले तपाईँलाई मनै पर्नुपर्छ भन्ने कुरा होइन, उनीहरूले कठिन घडीमा पनि राष्ट्रको हित र रक्षाका निमित्त अब जस्तो उनीहरूले चीनसँग जो सम्बन्ध विस्तार गरे त्यो राष्ट्रिय हितका निमित्त गरेका होइन, किनभने भारतको नीति त यो थियो। जस्तो भारतको हेराइ के छ भन्दा जस्तो नेपाल एउटा हिमवत खण्डको केन्द्र हो, हिन्दू बौद्ध किराँत सभ्यताको सेन्टर हो होइन, यो के भन्दा वैदिक कालदेखि नै एउटा स्वतन्त्र राज्य थियो। ब्रिटिसहरू र 700 वर्ष मुसलमान र 300 वर्ष भारतमा ब्रिटिसहरूले शासन गर्दा 1000-1200 वर्ष विदेशीले शासन गर्दा पनि नेपाल स्वतन्त्र रह्यो भन्ने मानसिकता इन्डियनहरूको छैन। इन्डियनहरूको मानसिकता के छ भन्दा इस्ट इन्डिया कम्पनीले व्यापारिक उद्देश्यका निमित्त हैन जुन किसिमले भारतीय सङ्घ निर्माण गर्यो, भारत राष्ट्र पनि होइन, त्यो एउटा सङ्घ हो, उनीहरूले त्यो 555 रजौटाको दृष्टिकोणबाट नेपाललाई हेर्छ। त्यसले जो पछिल्लो रले माओवादी हिंसालाई सहयोग गर्यो, त्यो चाहे त्यहाँको तपाईँको आरएसएस होस्, बीजेपी होस्, कङ्ग्रेस होस्, त्यो त्यही सिक्किमीकरणको उद्देश्य थियो। यो हामीले बुझ्नु जरुरी छ। जस्तो समय उनीहरूले पनि के बोके भन्दा संविधान सभाको नारा बोके, जस्तो उनीहरूले अर्को के बोके भन्दा राजतन्त्र विरोधी नारा बोके। सिक्किममा पनि ठ्याक्कै लेन्डुपलाई त्यसरी नै बोकाइएको थियो होइन। ठ्याक्कै तपाईँको अब फरक के थियो भन्दा सिक्किममा डेमोक्रेसीको आधारमा लेन्डुप दोर्जे भए, नेपालमा डेमोक्रेसीको आधारमा यो बगाउन खोजेको कङ्ग्रेसलाई होइन, कङ्ग्रेसको कन्ट्राडिक्सन भयो होइन। कति बेला कङ्ग्रेस उनीहरूसँग निकट, कति बेला जस्तो सोसलिस्टसँग जोडिएको हुनाले इन्दिरा गान्धीसँग त्यो कन्ट्राडिक्सन कङ्ग्रेससँग रहेको हुनाले उनीहरूले पछिल्लो माओवादी खडा गरे। फरक त्यति मात्रै हो। र सिक्किममा सिक्किम नेसनल कङ्ग्रेस प्रयोग गरे, नेपालमा उनीहरूले प्रयोग गर्न खोजेको यो कथित नेपाली कङ्ग्रेसलाई हो, प्रयोग पनि भएको हो यो। जस्तो 18 सालमा महेन्द्रलाई हत्या गर्ने योजना, 32 सालमा वीरेन्द्रलाई मार्ने योजना, 30 सालमा नेपाल एयरलाइन्सको विमान अपहरण गरेर 30 लाख भारु लुटेको घटना प्रयोग नभएको होइन। तर सोसलिस्टसँगको बीपीको सम्बन्धका कारण पछि इन्दिरा गान्धीसँग अन्तर्विरोध भयो हैन। त्यसपछि अब उनीहरूले गरे जस्तो 46को आन्दोलन पनि उनीहरूले त्यही उद्देश्यबाट गरे। उनीहरूले पहिलो चरणमा नेपालको रक्षा र परराष्ट्र लिने, पहिलो चरणमा भुटानीकरण, त्यसपछि सिक्किमीकरणको एजेन्डा अनुसार गरे। र त्यो प्रस्ताव पनि उनीहरूले पठाए, त्यसलाई राजाले अस्वीकार गरेर बहुदल दिइसकेपछि त्यो योजना तुइयो। उनीहरूको 47को संविधान के भइदियो भन्दा आन्दोलन इन्डियनले चर्कायो, नाकाबन्दी पनि इन्डियनले लगायो, तर संविधानदेखि लिएर सबै बन्दाखेरि इन्डियनहरूभन्दा बाहिरबाट भयो। त्यसकारण उनीहरूले माओवादी हिंसालाई सहयोग गरेर यो ठ्याक्कै सिक्किम नेसनल कङ्ग्रेसकै ल्यान्ड अफ दोर्जेकै मोडालिटीमा प्रचण्ड बाबुरामहरूको हिंसा थियो। अब यहाँ नारा उनीहरूले भारतीय विस्तारवादको दिन्थे, सुरुङ युद्धको दिन्थे होइन, तर काम के भन्दा ठ्याक्कै त्यही मोडालिटीमा गरेका थिए र उनीहरूले गोर्खाबाट बाबुराम भट्टराई तयार गरे त्यहाँ, जसलाई सिआइएका एजेन्ट ऋषिकेश शाहले कोलम्बो प्लान अन्तर्गत रसँग फिट गरेका थिए र त्यो पात्र उनीहरूले त्यहाँ फिट गरेर चलाए र एजेन्डा ठ्याक्कै उनीहरूको पनि त्यही आयो। जस्तो ल्यान्ड अफ दोर्जेको संविधान सभा आयो, अब जस्तो एजेन्डा सिक्किममा थियो ठ्याक्कै त्यही एजेन्डा आयो। त्यसैले अब जस्तो सिक्किमको अनुमोदन जन्मसङ्ग्रहले गरेको थियो, यहाँको अनुमोदन भएको छैन, पेन्डिङमा छ। तर यहाँ उनीहरू कहाँनिर खेल्थ्यो भन्दा पछिल्लो सेना मार्फत खेल्थे नेपालमा, फरक थियो। अनि त्यसकारण यो अहिलेको सेना भनेको त्यो गद्दार सेना हो होइन, जसले राष्ट्रप्रति गद्दारी गरेको छ होइन, यो भ्रष्ट सेना, यो सेनालाई हामीले त्यो कोणबाट हेर्नुहुन्छ। यहाँ सेनालाई हात लिएर उनीहरूले एउटा अब 58 जेठ 19को दरबार हत्याकाण्ड भयो, त्यो त के भन्दा सिआइएलले सार्वजनिक गरेको रिपोर्ट छ, सहयोगी हो र भनेर मन्थली रिभ्यूको रिपोर्ट हेर्दाखेरि त्यसमा प्रमुख त अमेरिकनहरू नै रहे। तर अब इन्डियनहरूको इन्ट्रेस्ट कहाँ थियो भन्दा राजतन्त्र पहिला सिद्ध्याउनु पऱ्यो नि त नेपालमा। इन्डियनको भुटानीकरण अर्थात् फिजीकरण अर्थात् सिक्किमीकरणको निमित्त उसले त्यो इन्ट्रेस्टमा गर्यो। अब अमेरिकनहरूको इन्ट्रेस्ट के थियो भन्दा युक्रेन जस्तो सैन्य अखाडा बनाउने इन्ट्रेस्ट थियो। यो दुईवटा इन्ट्रेस्टबिच उनीहरूले 58-19को दरबार हत्याकाण्ड गराए, 50 साल जेठ 3को मदन भण्डारी हत्याकाण्ड गराए, यो दुईवटा इन्ट्रेस्ट मार्फत गराए। जस्तो मदन भण्डारी मार्ने समयमा पनि काङ्ग्रेस प्रयोग भयो। किन काङ्ग्रेस त हत्यामा किन संलग्न छ भने अमर लामालाई त काङ्ग्रेसले पार्टीभित्र भित्राएर जिम्मेवारी दियो, त्यसबाट त प्रश्न हुन्छ कङ्ग्रेस त्यो हत्याकाण्डमा काहीँ न काहीँ संलग्न छ भन्ने कुरा त। त्यसकारण यो कङ्ग्रेसबाट गर्न नसकेको राजतन्त्रको अन्त्य उनीहरूले सेना र माओवादी हिंसा मार्फत गराए होइन, हामीले बुझ्दाखेरि। र यो जन्मसङ्ग्रहको एजेन्डा अहिले जस्तो अब राजतन्त्रको एजेन्डा त पेन्डिङमा छ, अब यो पुरै उ त छैन, किनभने राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर आएको। त्यसकारण यसलाई यो एजेन्डा कहिले पनि नउठोस् भन्नेका निमित्त यो जन्मसङ्ग्रहको एजेन्डा उनीहरूले उठाएका छन्। जो चाहे रविन्द्र मिश्रले उठाएको जन्मसङ्ग्रह होस्, चाहे त्यो विप्लवले उठाएको जन्मसङ्ग्रह होस्, चाहे त्यो सीके राउतले उठाएको जन्मसङ्ग्रह होस्, अथवा चाहे त्यो कमल थापाले उठाएको जन्मसङ्ग्रह होस्, या रुक्मङ्गद कटवालले त्यति बेला संविधान सभामा पेश गरेको जन्मसङ्ग्रह होस्, या शेखर या शशाङ्क कोइरालाले उठाएको जन्मसङ्ग्रह होस्, यो हो। र यो आम नेपालीले यसलाई यो जोड र कोणबाट बुझ्नु जरुरी छ। धन्यवाद।